यहाँ यस्तो होनहार हुनुहुन्छ, राष्ट्रवादले ओतप्रोत हुनुहुन्छ, यस्तो छोरा भारतमा साधु बनेर बसेको छ, घरमा बुवा आमालाई कस्तो हुँदो हो, कस्तो हुँदो हो?
उहाँहरू खुसी हुनुहुन्छ, गर्व छ उहाँहरूलाई, किनभने उहाँहरूको संस्कार पहिला सुरु सुरुमा अलिकति उहाँहरूले पनि जबसम्म बुझ्नु भएको थिएन अध्यात्मको प्रति, उहाँहरू पनि वैष्णव हुनुहुन्न त, तबसम्म उहाँहरूको पनि छोराको बिहे भइदियो हुँदो, अब त्यही मेरो अरू दाइभाइहरू जस्तै गृहस्थ आश्रममा प्रवेश गरेर, तर बुझ्दै जानुभयो, उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूको संस्कार लिएर म अहिलेसम्म जहाँ पनि हिँडेको छु, जहाँ पनि यो स्टेजमा आउनु पनि उहाँहरूको आशीर्वाद नै हो। म बोतलमा पैदा भएको होइन, आमाको गर्भबाट निक्लेर आएको, तर म जुडेर छु। माताजी पिताजी मेरो देवघाट धाममा हुनुहुन्छ, अहिले वानप्रस्थ आश्रममा उहाँहरू बस्नुहुन्छ, उहाँहरूको आशीर्वाद नै हो। उहाँहरूलाई त्यस्तो केही कुनै प्रकारको त्यस्तो मेरो छोरो बाबाजी भइदियो भन्ने खालको उहाँहरूलाई गर्व छ। कमसेकम चारजना उसको, हामी त्यो घरमा भइदिएको भए केवल एउटा सानो परिवारमा बाँधिदिन्थ्यौँ होला, तर अहिले उसको पुरा परिवार, पुरा विश्व नै एउटा परिवारको तरह छ भनेर त्यसरी बुझ्नुहुन्छ उहाँहरूले।